फुटबलको उर्वर भूमि झापाको सुन्दर नगरी भद्रपुरमा नेपालसहित 4 देशका क्लब सहभागी हुने एक्सन प्याक नकआउट फुटबल प्रतियोगिता आयोजना हुँदैछ। उपाधि विजेताले 13 लाख जित्ने यो भद्रपुर झापा गोल्ड कप फुटबल प्रतियोगिता प्रजातन्त्र दिवस अर्थात् फागुन 7 गतेबाट सुरु हुँदैछ, जहाँ नेपाल, भारत, भुटान र बङ्गलादेशका टिमहरू सहभागी हुनेछन्। नेपालको league champion church boys United सहित स्टार खेलाडीले भरिएका मच्छिन्द्र, झापा 11, एनआरटी विभागीय टिमहरू नेपाल पुलिस क्लब र एपीएफ क्लबले खेल्नेछन्। बङ्गलादेशको कोरोन बीपीएस, भुटानको प्रिमियर लिग खेल्ने ट्रान्सपोर्ट युनाइटेड, भारतको दार्जिलिङ पुलिस र घरेलु टिम भद्रपुर ब्लेजर्सले सहभागिता जनाउनेछन्। भद्रपुरको मेची रङ्गशालामा यो प्रतियोगिताका खेलहरू दिनको 2:30 बजे सुरु हुनेछन्। नेपाली फुटबल ओह्रालो लागिरहेको अवस्थामा छ। ए डिभिजन लिग नभएको 2 वर्ष हुन लागिसक्यो। यस्तै प्रतियोगिताहरूले अहिले नेपाली फुटबल धानिरहेका छन्। नेपाली फुटबलको क्रेज बढाउने र फुटबल प्रतियोगिता हेर्न चाहने दर्शकका लागि भद्रपुर झापा गोल्ड कप आयोजना गरिएको हो। प्रतियोगितालाई सफल बनाउनका लागि टाइटल स्पोन्सर अर्थात् मुख्य प्रायोजन सौर्य एयरलाइन्स र ओम साई पाथिभारा हस्पिटलले गरेका छन्। यी दुई बाहेक भद्रपुर झापा गोल्ड कपसँग धेरै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ब्रान्डहरू जोडिएर प्रतियोगिता सफल बनाउन सहयोग गरेका छन्। भद्रपुर नगरपालिका, झापा जिल्ला खेलकुद विकास समितिले पनि आर्थिक सहयोग गरेका छन्। विजेताले पाउने 13 लाखको प्रायोजन लक्ष्मण राम रेखा ढकाल स्मृतिले प्रायोजन गरेको छ भने दोस्रो हुने टिमले पाउने 7 लाख रुपैयाँ अन्तर्राष्ट्रिय झापाली समाजले गरेको छ। यसरी विदेशमा रहेका खेलप्रेमीको मायाले मात्र अहिले नेपाली फुटबल चलिरहेको छ, नेपाली खेलाडीहरू चलिरहेका छन्। हालै दिवंगत भएका पूर्व फुटबलर गम्भीर राईको स्मृतिमा आयोजना हुन लागेको यो प्रतियोगिता दोस्रो संस्करण हो। पहिलो संस्करण 2079मा भएको थियो। मच्छिन्द्रलाई हराएर त्रिभुवन आर्मी क्लब च्याम्पियन बनेको थियो। यसपटक आर्मी छैन, तर मच्छिन्द्रले भने दोस्रो ट्राई गर्नेछ। प्रतियोगिताको पहिलो खेल फागुन 7 गते भद्रपुर ब्लेजर्स र भारतको दार्जिलिङ पुलिस बीच हुनेछ। विजेता क्वार्टर फाइनलमा पुग्नेछ। 10वटा टिम भएका कारण 4वटा टिमले प्री क्वार्टर फाइनल खेल्नेछन्, जहाँ नेपाल पुलिस क्लब विजेता कुरिरहेको छ। 8 गते अर्को प्री क्वार्टर फाइनलमा झापा 11 र मच्छिन्द्र प्रतिस्पर्धा गर्नेछन्। यो खेलको विजेताले भने ए डिभिजन लिग विजेता चर्च बोइज युनाइटेडको सामना गर्नुपर्नेछ। फागुन 11 गते हुने अर्को क्वार्टर फाइनलमा एनआरटी बङ्गलादेशको कावरन बीपीएससँग खेल्नेछ भने एपीएफले 12 गते भुटानको ट्रान्सपोर्ट युनाइटेडसँग खेल्नेछ। फागुन 16 गते ग्याल्पो लोसारको दिन प्रतियोगिताको फाइनल हुनेछ। सार्वजनिक बिदा भएकाले आयोजकले खेल अगावै टिकट बुकिङ गरेर आफ्नो स्थान सुरक्षित गर्न आग्रह गरेको छ, किनभने प्रतियोगिताको टिकट किन्दा दुई फाइदा हुन्छ। स्टार खेलाडीले खेलेको नजिकबाट हेर्न त पाइन्छ नै, प्रत्येक दिन लकी ड्र मार्फत एकजना भाग्यमानी विजेताले पाउनुहुनेछ हिमस्टार टिभी र अर्को एकजनाले पाउनुहुनेछ चाँदीको सिक्का। अर्को एक जोडीलाई दिइनेछ एयरपोर्ट होटल भद्रपुरमा एक जोडीलाई डिनर। फाइनलमा भाग्यमानी विजेतालाई त झन ठुलो पुरस्कार। सबैभन्दा धेरै भाग्यमानीले पाउनुहुनेछ 125 सीसीको टिभीएस मोटरसाइकल। दोस्रो भाग्यमानी विजेताले पाउनुहुनेछ सुनको सिक्री र अन्य 10 जनाले पाउनेछन् आकर्षक पुरस्कार। त्यसैले यो मौका नगुमाउँ, समयमै मैदान जाउँ, टिकट काटौँ, सिट सुरक्षित गरौँ, खेल पनि हेर्न पाइने, आफ्नो लक पनि टेस्ट गर्न पाइने। यदि तपाईँ मैदानमा जान सक्ने अवस्थामा हुनुहुन्न भने यो खेल हेर्न अन्य विकल्प पनि छन्। टिभीको पहुँचमा हुनुहुन्छ भने प्राइम टेलिभिजन एचडीमा हेर्न सक्नुहुनेछ। प्राइम टिभीकै युट्युब च्यानलमा पनि खेलहरू प्रत्यक्ष प्रसारण हुनेछन्। झापा वा वरिपरि हुनुहुन्छ भने मैदानमा गएर फुटबलको मजा लिनुहोस्। के थाहा पुरस्कार पो जितिन्छ कि। मैदान वरिपरि अहिले प्यारापिट बनाउने काम पुरा भइसक्यो। अहिले मैदानलाई सजाउने काम भइरहेको छ। मैदानमा उच्च गुणस्तरको दुबो लगाइएको छ।